दर्शकबिन नमस्ते। आज हामी नेपाली गीत सङ्गीत क्षेत्रका एकदमै सफल गायक जसले नेपाली सङ्गीत क्षेत्रमा ठूला ठूला कीर्तिमानहरू राख्न सफल हुनुभयो। हजुर दर्शकबिन, आज हामी उनै गायक राजेशपाल राईका बारेमा उहाँको सम्पूर्ण जीवनी यस भिडियोमा राख्ने प्रयास गरेका छौँ। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। राजेशपाल राईज्यूको जन्म विक्रमसम्म 2032 साल बुवा रत्न राई र आमा सञ्चा लक्ष्मी राईको कोखबाट खोटाङ स्थित भुइपा भन्ने ठाउँमा भएको थियो भने उहाँको हालको उमेर रहेको छ 2079को हिसाबले उहाँको हालको उमेर रहेको छ 47 वर्ष भने उहाँको साङ्गीतिक करियरको सुरुवात भने विक्रमसम्म 2045 सालदेखि सुरु भएको हो भने उहाँको पहिलो रेकर्ड भएको गीत थियो सम्झनाको कुरा नगर। उहाँको उक्त गीत भने खासै सफल भएन, जस पश्चात फेरि आयो उहाँको अर्को गीत र अर्को गीतको बोल थियो फैलियो माया दुबसरी। उहाँको उक्त गीत भने सुपरहिट भयो, जस पश्चात उक्त गीतको चर्चा सँगसँगै उहाँको पनि चर्चा हुन थाल्यो विभिन्न मिडियाहरूमा र सो गीत हिट भएपछि उहाँले पछाडि फर्केर हेर्नु परेन भने उहाँले हालसम्म गाएको गीतको सङ्ख्या रहेको छ 7000 प्लस भने 2500 भन्दा बढी फिल्मी गीतहरूमा आफ्नो आवाज भरिसक्नु भएको छ भने उहाँले केही कीर्तिमानहरू समेत राख्नु भएको छ नेपाली सङ्गीत क्षेत्रमा। राजेशपाल राई एक त्यस्ता गायक हुन् जसले विश्वमै 5 घण्टामा 9 गीत रेकर्ड गर्ने उहाँ नै पहिलो गायकको रूपमा चिनिन्छ भने उहाँ नेपाली सङ्गीत क्षेत्रमा हालसम्मकै सबैभन्दा धेरै गीत रेकर्ड गराउने गायक पनि हुनुहुन्छ। अब कुरा गरौँ उहाँको पढाइ सम्बन्धी। राजेशपाल राईले आफ्नो पढाइ +2 सम्म गर्नुभएको छ भने उहाँले पढ्नुभएको कलेजको नाम रहेको छ चम्पावती माध्यमिक विद्यालय खोटाङ। अब कुरा गर्नेछौँ उहाँको रिलेसनसिप सम्बन्धी। राजेशपाल राई हाल अविवाहित नै हुनुहुन्छ भने उहाँ हाल एक युवतीको प्रेम सम्बन्धमा रहनु भएको छ। अब कुरा गर्नेछौँ उहाँको मनी फ्याक्टरको बारेमा। राजेशपाल राईज्यूको हालको सम्पत्तिको बारेमा कुरा गर्नुपर्दा उहाँको कुल सम्पत्ति रहेको छ 7 करोड भने उहाँको काठमाडौँमा आफ्नै 2वटा घर रहेको छ जसको मूल्य 5 करोडको हाराहारीमा पर्न आउँछ भने उहाँसँग एक क्रेटा कम्पनीको कार पनि रहेको छ जसको मूल्य 65 लाख पर्न आउँछ। अब कुरा गरौँ उहाँको स्यालेरी सम्बन्धी। राजेशपाल राईज्यूले वार्षिक विभिन्न स्टेज कार्यक्रम, कन्सर्ट, गीत रेकर्ड गरे बापत वार्षिक 80 लाखदेखि 1 करोडसम्म कमाइ गर्ने गर्नुहुन्छ भने उहाँले एक गीत रेकर्ड गरे बापत 50 देखि 70 हजारसम्म चार्ज लिने गर्नुहुन्छ भने उहाँले विभिन्न स्टेज कार्यक्रम, कन्सर्ट गरे बापत देशभित्र 80 हजारदेखि 1 लाखसम्म चार्ज लिने गर्नुहुन्छ भने उहाँले देश बाहिर 2 देखि 3 लाखसम्म चार्ज लिने गर्नुहुन्छ। अब कुरा गर्नेछौँ उहाँको फ्यान फलोइङ सम्बन्धी। राजेशपाल राईज्यूलाई फेसबुकमा फलो गर्नेको सङ्ख्या रहेको छ 8,05,000 भने उहाँलाई इन्स्टामा फलो गर्नेको सङ्ख्या रहेको छ 52,000ले। अब कुरा गर्नेछौँ उहाँको हिट गीतहरूको बारेमा युट्युब हिट अन्तर्गत रहेर उहाँको सबैभन्दा धेरै हिट र धेरै भ्युज आउन सफल गीतहरू रहेका छन् मैले मायाले दिएको चिनो, जसको भ्युज रहेको छ 5.9 मिलियन यानि कि 50,90,000 भने उहाँको अर्को धेरै भ्युज आउन सफल गीत रहेको छ दर्शन नमस्ते 2 जसको भ्युज रहेको छ 8.7 मिलियन यानि कि 80,70,000। अब कुरा गर्नेछौँ उहाँको राष्ट्रियता, धर्म, विवाह सम्बन्धी। राजेशपाल राई राष्ट्रियताले नेपाली हुनुहुन्छ भने उहाँले मान्ने धर्म रहेको छ किराँतिज्म भने उहाँ हाल अविवाहित नै हुनुहुन्छ। दर्शकबिन, आजलाई यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब।